नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज वा एउटा कन्डिसन गिभन रहन्छ, त्यस कन्डिसनमा बेस्ड केही आइडेन्टिटी सोधेको रहन्छ, केही प्रुभ गर्न सोधेको रहन्छ, त्यो कसरी प्रुभ गर्ने र केही ट्रिक्सहरू के के हुन सक्छन् त्यसका बारेमा यहाँ कुरा गर्नेछौँ। सो सबभन्दा पहिला हाम्रो जुन डेफिनेसन भन्न सक्छौँ त्यो हेरौँ कि some trigonometric identities are only true for certain given condition. केही ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू एउटा मात्रै कन्डिसनको लागि ट्रु हुन्छन् र त्यसमा बेस्ड कुनै पनि यदि प्रुफ छ, आइडेन्टिटी छ, त्यसलाई हामी कन्डिसनल आइडेन्टिटिज भन्छौँ वा कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भन्छौँ। र धेरै जसो केसमा हाम्रो कन्डिसन यही हुन्छ कि a plus b plus c is equal to 180 degrees or pi radians. Okay, so यस्तो कन्डिसन यदि दिएको छ भने हामी हेर्न सक्छौँ कि यहाँ a plus b is equal to हामी 180 minus c गर्न सक्छौँ। So a plus b is equal to 180 minus c लेख्न सकिन्छ र हामीलाई थाहा छ कि sin of 180 minus c sin c नै हुन्छ। भने त्यस्तै हामी cos a plus b is equal to cos 180 minus c गर्छौँ भने हाम्रो माइनस cos c आउँछ, किनभने यो फर्मुलै छ हाम्रो actually. So tan a plus b is equal to tan 180 minus c गर्छौँ भने यो माइनस tan c आउँछ, नेगेटिभ अफ tan c आउँछ। Okay, that's great. अब हामी हेरौँ कि धेरै जसो क्वेसनमा त फर्स्ट कन्डिसन नै रहन्छ, यी प्रब्लम्सहरू नै रहन्छन्, तर केही थोरैहरूमा लाइक केही थोरै प्रब्लम्सहरूमा हामी हेर्न सक्छौँ कि यस्तो पनि कन्डिसन आउन सक्छ। यहाँ a नभई हुनसक्छ a by 2, b by 2, c by 2 हुनसक्छ, तर त्यसले फरक पर्दैन किनभने a b c त कुनै पनि भेरिएबल्सहरू छन्। सो त्यस्तो केसमा हामी गर्छौँ कि sin a plus b is equal to sin 90 minus c र sin 90 minus c हाम्रो cos c हुन जान्छ। यिनीहरू एक्चुली sin र cos एक आपसमा मात्रै लाइक 90 डिग्रीको फेजले डिफरेन्ट हुन्छन्। सो हामी 90 सब्ट्र्याक्ट गऱ्यौँ, 90 एड गऱ्यौँ भने दुवै फेरि फेजमा आइहाल्छन्, वा एक्चुली सब्ट्र्याक्टै गर्नमा आउँछन्, एड गर्नमा अलि अगाडि जान्छन्। भने कोसाइन पनि सेम छ हाम्रो, कोसाइन किनभने दुवै सेम छन् त्यस कारणले लाइक सेम आइडेन्टिटी पनि। यहाँ कोसाइनको 90 माइनस c हाम्रो साइन हुन जान्छ, सो साइन कस हुन जान्छ भने कस साइन हुन जान्छ। त्यस्तै ट्यानमा गर्छौँ भने tan a plus b हाम्रो tan 90 minus c हुन्छ र यो हाम्रो कट c हुन जान्छन् र फेरि हाम्रो tan र कट 90 डिग्रीको फेजले मात्रै डिफरेन्ट हुन्छन् त्यस कारणले। र एक्चुली हामी धेरै जसो केसेसहरूमा ट्यानको फर्मुला युज नै गर्ने छैनौँ, लाइक हाम्रो धेरै थोरै केसेसमा मात्रै ट्यान आउँछ, धेरै जसो केसेसमा अलमोस्ट 90% क्वेसन्सहरूमा मात्रै साइन र कसको फर्मुला युज हुन्छ। सो यो धेरै इम्पोर्टेन्ट छ र यहाँ चारवटा मात्रै फर्मुला छन् तर धेरै दिमाग लगाउनु पर्नेछ। सो त्यसको लागि प्रिपेयर्ड रहनुहोस् र अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 1 हेर्ने।